सरकारले आर्थिक वर्ष 2075-76 को लागि बजेट विनियोजन गरेको छ। आउनुहोस् उक्त बजेटको संक्षिप्त विवरण सुनौ।
प्रतिनिधि सभाका सम्माननीय सभामुख महोदय, राष्ट्रिय सभाका सम्माननीय अध्यक्ष महोदय, अब म मुलुकको चालु आर्थिक वर्षको आर्थिक स्थितिको बारेमा संक्षिप्त जानकारी गराउन चाहन्छु। चालु आर्थिक वर्षमा अधिकांश समष्टिगत आर्थिक परिसूचकहरू उत्साहप्रद रहेका छन्। उत्पादनका सबै क्षेत्रका आर्थिक गतिविधिहरू उच्च रहेकाले यो वर्ष 7% आर्थिक वृद्धि दर हासिल हुने प्रारम्भिक अनुमान रहेको छ। प्रादेशिक रूपमा पनि सबै प्रदेशहरूमा न्यूनतम करिब 6% भन्दा माथि आर्थिक वृद्धि भएको छ। चालु आर्थिक वर्षभरिमा मुद्रास्फीति दर औसत 4.5% रहने अनुमान छ। चालु आर्थिक वर्षमा आन्तरिक बचत ऐतिहासिक रूपमा उच्च हुँदै कुल गार्हस्थ्य उत्पादनको 20.5% पुगेको छ। खर्चयोग्य प्रति व्यक्ति आम्दानी 5.7%ले बढेर अमेरिकी डलर 1364 पुगेको छ। कृषिमा आधुनिकीकरण, व्यवसायीकरण र यान्त्रिकरण गर्ने नीतिको कृषि उत्पादनमा सकारात्मक प्रभाव देखिन थालेको छ। गत आर्थिक वर्ष कृषि क्षेत्रको वृद्धि दर 2.8% रहेकोमा चालु आर्थिक वर्षमा 5% कायम हुने अनुमान छ। उद्योगहरूको क्षमता विस्तार हुँदै गएको छ। यो वर्ष विदेशी पर्यटकहरूको आगमन ऐतिहासिक रूपमा उच्च भएको छ। भौतिक पूर्वाधारतर्फको प्रगति उत्साहजनक छ। आगामी एक वर्षभित्र विद्युत उत्पादन क्षमता दोब्बर हुँदैछ। अन्तर्राष्ट्रिय विमानस्थल, ठूला सिँचाइ आयोजना, राष्ट्रिय राजमार्गको निर्माण तथा भूकम्पपछिको पुनर्निर्माण कार्यले तीव्र गति लिएको छ। चालु आर्थिक वर्षको पहिलो 9 महिनामा निर्यातको वृद्धि दर गत वर्षको सोही अवधिको तुलनामा दोब्बरभन्दा उच्च भएको छ भने आयातको वृद्धि दर गत वर्षकै हाराहारीमा रहन सकेको छ। तथापि वैदेशिक व्यापारमा उच्च असन्तुलन रहँदै आएको छ। वैदेशिक रोजगारीमा जानेको सङ्ख्या 39%ले घटेको छ भने विप्रेषण आय 21%ले बढेको छ। पुँजीगत र निर्माण सामग्री आयात बढेकोले व्यापार घाटा उच्च रहेको कारण भुक्तानी सन्तुलनमा भने चाप परेको छ। मुद्रा तथा पुँजी बजारमा क्रमिक रूपमा सुधार भई वित्तीय साधन उत्पादनमुखी हुँदै गएको छ। निजी लगानीका माग बढेसँगै निक्षेपभन्दा कर्जाको वृद्धि दर उच्च रहेको हुँदा ब्याज दरमा केही चाप परे पनि यसमा सुधार हुँदैछ। ब्याङ्किङ, बिमा तथा अन्य वित्तीय सेवाको पहुँचमा उल्लेख्य वृद्धि भएको छ। अधिकांश स्थानीय तहहरूमा ब्याङ्क शाखा पुगिसकेका छन् भने एक वर्षमा नै 2257 ब्याङ्क शाखाहरू थपिएका छन्। 5 दशक अगाडिदेखि संस्थागत रूपमा सुरु भएको बिमा सेवा गत एक वर्षमा आइपुग्दा जनसङ्ख्याको 14% पुगेकोमा यो वर्ष उल्लेख्य विस्तार भई 18% पुगेको छ। पुँजी बजार सुधारका प्रयासहरूको सेयर बजारमा सकारात्मक प्रभाव देखिन थालेको छ। आर्थिक वर्ष 2075-76 कुल सरकारी खर्च विनियोजनको तुलनामा 91.8% अथवा 12 खर्ब 7 अर्ब 15 करोड हुने संशोधित अनुमान छ। कुल सरकारी खर्चमध्ये चालुतर्फ विनियोजनको 92.3%, पुँजीगततर्फ विनियोजनको 86.5% र वित्तीय व्यवस्थातर्फ विनियोजनको 98.1% खर्च हुने संशोधित अनुमान छ। आर्थिक वर्ष 2075-76 राजस्व परिचालन रु 8 खर्ब 60 अर्ब हुने अनुमान छ। वैदेशिक सहायता अनुदानतर्फ रु 46 अर्ब 77 करोड र ऋणतर्फ 2 खर्ब 10 अर्ब 28 करोड परिचालन हुने संशोधित अनुमान छ। अर्थतन्त्रका महत्त्वपूर्ण परिसूचक विवरण र तथ्याङ्कहरू समावेश गरिएको आर्थिक सर्वेक्षण 2075-76 मैले यस सम्मानित सदन समक्ष पेश गरिसकेको छु। आगामी वर्षहरूमा सामाजिक न्यायसहितको दिगो र उच्च आर्थिक वृद्धि हासिल गर्न लगानी तथा त्यसको उत्पादकत्व बढाउनु पर्नेछ। सरकारी, निजी, सहकारी र सामुदायिक क्षेत्रको सहकार्यबाट यो लक्ष्य हासिल गर्नुपर्नेछ। उत्पादन संरचनाको आयात निर्भरता घटाउँदै र निर्यात बढाउँदै व्यापार घाटा कम गर्दै जानुपर्नेछ। सरकारको बजेट खर्चलाई प्रतिफलमुखी बनाउँदै पुँजीगत खर्च गर्न सक्ने क्षमता र पुँजीगत खर्चको गुणस्तर बढाउन पनि थप मेहनत गर्नुपर्नेछ। आगामी आर्थिक वर्षको बजेट यी विषयहरूलाई सम्बोधन गर्नेतर्फ परिलक्षित छ। सम्माननीय सभामुख महोदय, सम्माननीय अध्यक्ष महोदय, अब म आगामी आर्थिक वर्ष 2076-77 बजेटका उद्देश्य तथा प्राथमिकता प्रस्तुत गर्ने अनुमति चाहन्छु। बजेटका उद्देश्यहरू निम्नानुसार रहेका छन्। नागरिकका मौलिक हक र अधिकारका रूपमा रहेका आवश्यकताहरू शीघ्र परिपूर्ति गर्दै जीवनस्तरमा गुणात्मक सुधार गर्ने, उपलब्ध स्रोत साधन, अवसर र क्षमताको उच्चतम उपयोग तथा न्यायिक वितरण गर्दै सामाजिक न्यायसहितको द्रुत आर्थिक विकास गर्ने र आर्थिक, भौतिक तथा सामाजिक पूर्वाधार विकास गरी सन् 2030 सम्ममा मध्यम आय भएको मुलुकमा रूपान्तरित हुँदै समुन्नत र समृद्ध समाजवाद उन्मुख अर्थतन्त्रको आधारशिला निर्माण गर्ने। बजेटका उद्देश्यहरू हासिल गर्न मैले देहाय बमोजिमका नीतिगत, कार्यक्रमगत र प्रक्रियागत प्राथमिकताहरू निर्धारण गरेको छु। क. चरम गरिबीको अन्त्य र पिछडिएका क्षेत्र, वर्ग र समुदायको शीघ्र उत्थान गर्दै सामाजिक सुरक्षाको विस्तारसहित लोक कल्याणकारी राज्य व्यवस्था निर्माण, उत्पादक शक्तिको विकास, उत्पादन सम्बन्धको रूपान्तरण तथा सार्वजनिक, निजी र सहकारी क्षेत्रको सहकार्यमा राष्ट्रिय पुँजी निर्माण, रोजगारी सृजना र आय वृद्धि, गुणस्तरीय शिक्षा, स्वास्थ्य, खानेपानी लगायतका सामाजिक र कृषि, उद्योग, पर्यटन लगायतका आर्थिक पूर्वाधार विकास, राष्ट्रिय रणनीतिक महत्त्वका भौतिक पूर्वाधार संरचनाको विकास तथा निर्माण र अधुरा आयोजनाहरूको कार्यान्वयन, विधिको शासन, सार्वजनिक सेवाको प्रभावकारिता, जवाफदेहिता र विकासमा जनसहभागिता मार्फत नागरिकलाई अनुभूति हुने सुशासन प्रवर्धन र स्रोत साधन, अवसर र जिम्मेवारीको उच्चतम उपयोग गर्न सङ्घ, प्रदेश र स्थानीय तह तथा सहकारी र निजी क्षेत्रबीचको सहकार्य। आगामी आर्थिक वर्षको क्षेत्रगत बजेट विनियोजन गर्दा नागरिकका मौलिक हकको तत्काल कार्यान्वयनमा सहयोगी हुने, तत्काल प्रतिफल प्राप्त गर्न सकिने, विकासमा पछि परेका वर्ग, क्षेत्र र समुदायलाई उत्थान गर्ने, उच्च र दिगो विकासमा सहयोगी हुने र उत्पादक शक्तिको दिगो विकास मार्फत राष्ट्रिय पुँजी निर्माणमा सहयोगी हुने आयोजना तथा कार्यक्रमहरूको विकास र कार्यान्वयनमा विशेष ध्यान पुर्याएको छु। सम्माननीय सभामुख महोदय, सम्माननीय अध्यक्ष महोदय, अब म सङ्घीय वित्त व्यवस्था अनुसार सङ्घ, प्रदेश र स्थानीय तहमा भएका विनियोजन सम्बन्धी विवरण प्रस्तुत गर्ने अनुमति चाहन्छु। साबिकमा सङ्घमा रहेका प्रदेश र स्थानीय तहको कार्य जिम्मेवारीमा पर्ने आयोजना तथा कार्यक्रमहरू निश्चित मापदण्डको आधारमा प्रदेश र स्थानीय तहमा हस्तान्तरण गर्ने व्यवस्था मिलाएको छु। सशर्त अनुदानमा हस्तान्तरित आयोजना तथा कार्यक्रमहरूको लागि सङ्घबाट क्षेत्रगत रूपमा अनुदान उपलब्ध गराई त्यसको निरन्तरता, प्राथमिकता र थप स्रोत समेतको विषयमा प्रदेश र स्थानीय तहले नै निर्णय गरी कार्यान्वयन अघि बढाउन सक्ने व्यवस्था गरेको छु। राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगद्वारा निर्धारित सूत्र अनुसार खर्चको आवश्यकता, मानव विकास सूचकाङ्कको अवस्था, राजस्व क्षमता तथा प्रदेश र स्थानीय तहबीच रहेका आर्थिक, सामाजिक र अन्य असमानता समेतका आधारमा प्रदेशलाई रु 55 अर्ब 30 करोड र स्थानीय तहलाई रु 89 अर्ब 95 करोड समानीकरण अनुदान विनियोजन गरेको छु। आगामी आर्थिक वर्षमा सशर्त अनुदानतर्फ प्रदेशलाई 44 अर्ब 55 करोड र स्थानीय तहलाई 1 खर्ब 23 अर्ब 87 करोड विनियोजन गरेको छु। राजस्व बाँडफाँडतर्फ प्रदेश र स्थानीय तहको जनसङ्ख्या, क्षेत्रफल, मानव विकास सूचकाङ्क र न्यून विकास सूचकाङ्कलाई आधार लिएको छ। यस अन्तर्गत प्रदेश र स्थानीय तहमा कुल रु 1 खर्ब 30 अर्ब 89 करोड बाँडफाँड हुने प्रक्षेपण गरेको छु। विभाज्य कोषबाट यस्तो रकम तिनै तहको सञ्चित कोषमा प्रत्येक महिना समाप्त भएको 15 दिनभित्र जम्मा गर्ने व्यवस्था मिलाएको छु। प्रदेश र स्थानीय तहले आफूले पहिचान गरी आफ्नो क्षेत्रमा सञ्चालन गर्ने आयोजनाहरूको लागि रु 10 अर्ब समपूरक अनुदान छुट्याएको छु। प्रदेश र स्थानीय तहले आयोजना तयारीका चरणमा पुरा गरी माग पुरा गरेमा समपूरक अनुदान कार्यविधि 2075 बमोजिम यस्तो अनुदान उपलब्ध गराउने व्यवस्था गरेको छु। यसैगरी विशेष अनुदान कार्यविधि 2075 अनुरूप हुने गरी कुनै प्रदेश वा स्थानीय तहलाई विशिष्ट प्रकृतिको कार्य गर्नको लागि विशेष अनुदान उपलब्ध गराउन रु 10 अर्ब व्यवस्था गरेको छु। यसको बाँडफाँड राष्ट्रिय योजना आयोगबाट हुने व्यवस्था मिलाएको छु।
आजको भिडियो तपाईहरुलाई कस्तो लाग्यो? यदि तपाईलाई यो भिडियो मन पर्यो भने प्लिज एक थम्स दिनुहोला र यो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने प्लिज यो च्यानललाई सब्स्क्राइब गरेर हामीसँग जोडिनुहोला।